नायिका पूजा शर्माले नायक पल शाह र चलचित्र म यस्तो गीत गाउँछु दुईको टिमसँग होली मनाइरहँदा नायक आकाश श्रेष्ठको होली भने परिवारसँग भएको छ। पूजाविना आकाशको होली आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा चलचित्र म यस्तो गीत गाउँछु दुई पछि सर्दा नायिका पूजा शर्माको करियरमा कति हुनेछ घाटा, के पूजा शर्मालाई वास्तवमै यति बेला ब्याड लक त लागेको छैन? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गरिरहेका छौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला म यस्तो गीत गाउँछु दुईको पछि सर्दाको कारणबारे बताउँ। विशेष गरी म यस्तो गीत गाउँछु दुई जुन फागुनको 23 गतिबाट रिलिज हुने पक्का पनि भएको थियो, तर चलचित्र फागुनको 23 गतिबाट एक साता पछि सर्यो। हिन्दी चलचित्र बागी 3 फागुनको 23 गते रिलिज हुने भएपछि विशेष गरी सोच कम पाउने भएको कारणले गर्दा नेपाली फिल्म पछि सरेको भन्दै निर्देशक सुदर्शन थापा र उनको टिमले चलचित्रलाई पछि सार्ने निर्णय गर्यो। एक हदसम्म यो निर्णय सही पनि थियो र फागुनको 30 गतेको लागि चलचित्रका मुख्य कलाकारहरू जोडतोडका साथ प्रचार गरिरहेका थिए। नायिका पूजा शर्मा, नायक पल शाह, त्यस्तै गरी निर्देशक सुदर्शन थापाले सिनेमाको प्रचारको लागि कुनै पनि खालको कसर बाँकी रहेका थिएनन् र सिनेमाको जुन खालको हाइप भएको थियो, जुन खालको एउटा माइलेज सिनेमाले पाएको थियो त्यो गजबको थियो। किनकि नेपाली फिल्मले एउटा हाइप पाउन, एउटा माइलेज पाउनको लागि निकै ठुलो मेहनत गर्नुपर्छ र यसपटक पूजा र पलले त्यो मेहनत गरेका थिए, कुनै पनि ठाउँ छोडेका थिएनन्। उनीहरू महोत्सवदेखि कुनै पनि कलेज, त्यस्तै गरी हरेक मिडियाको कार्यक्रम, विद्यार्थीहरू उपस्थित हुने कार्यक्रम जहाँ पनि पुगिरहेका थिए। यस्तो लाग्थ्यो पल र पूजा म यस्तो गीत गाउँछुलाई लिएर निकै नै गम्भीर रहेका छन्। हो दर्शकबिन, फागुनको 30 गते आउने सिनेमाको ट्रेलर रिलिज भइसकेको थियो, 3वटा गीत पनि रिलिज भइसकेको थियो र सबै गीत र ट्रेलरले बजारमा निकै नै राम्रो हाइप पाएको थियो र चलचित्र म यस्तो गीत गाउँछु दुईको तिम्रो घरको वरिपरि बोलको गीतले त लगभग 1 करोड भ्युज पनि युट्युबमा पाइसकेको छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, यसो भइरहँदाखेरि विश्वभर कोरोना भाइरसको त्रास फैलियो र चीनबाट सुरु भएको कोरोना भाइरसको त्रासले नेपाललाई पनि छोडेन र कोरोना भाइरसको त्रास नेपालमा पनि आइपुग्यो दर्शकबिन। र कोरोनाको त्रासले विशेष गरी सरकारले जमघट नगर्न, ठुलो मेला महोत्सवमा नजान, भिडभाड नगर्न आग्रह गरेसँगै हलमा दर्शकहरूको उपस्थिति कमजोर बन्दै गयो र कमजोर बन्दै गइसकेपछि चलचित्र म यस्तो गीत गाउँछु दुईको निर्माण टिमले विशेष गरी दर्शकहरूको स्वास्थ्यमा ख्याल गर्दै दर्शकहरूभन्दा ठुलो आफूहरूको लागि कुनै पनि चिज नभएको भन्दै फागुनको 30 गतेलाई रिलिज मिति पछि सारेको छ र रिलिज मिति पछि सारेसँगै अब यो सिनेमा कहिले रिलिज हुन्छ पक्का भएको छैन। यो सिनेमा चैतको 28 गते आउँछ या अर्को वर्षमा आउँछ पक्का भएको छैन। तपाईँलाई जानकारी गराउँ, जब चलचित्र म यस्तो गीत गाउँछुको यति धेरै हाइप भइसकेको थियो, पूजा र पलले सकेसम्म सबै ठाउँमा आफ्नो उपस्थिति जनाइरहेका थिए, सिनेमाले राम्रो माइलेज पाइरहँदा सिनेमा पछि सर्दा सिनेमालाई केही लाख रुपियाँ घाटा लागेको छ। निर्मात्री पूजा शर्माकै अनुसार 20 लाखभन्दा बढी त घाटा लागेको छ, किनकि हल ट्रेलर त्यस्तै गरी मिडियामा विज्ञापनदेखि लिएर तपाईँको पोस्टर पम्पलेट सबै कुराहरू फिक्स भइसकेका थिए, सबै कुराहरू छापिएका थिए, सबै कुराहरूमा उनीहरूले पैसा खर्च गरिसकेका थिए। त्यस कारणले गर्दा पनि सिनेमाको बजेट अब सिनेमा रिलिज हुँदा अलिकति बढ्ने कुरामा दुईमा छैन र त्योभन्दा पनि मुख्य कुरा सिनेमाले अहिले जुन खालको हाइप पाएको छ त्यो हाइप त्यो बेलामा पाउँछ कि पाउँदैन, त्यो हाइप बनाउन निर्माण पछि सक्छ या सक्दैन, त्यो पनि एउटा अर्को प्रश्न भएको छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, चलचित्र म यस्तो गीत गाउँछु दुई पछि सर्दा नायिका पूजा शर्मा, जसले यो वर्ष पोइ परे काले जुन सिनेमा रहेको छ, जुन सेमी हिट सिनेमा हो, यो सिनेमा मात्र उनको रिलिज भएको थियो र म यस्तो गीत गाउँछु दुई रिलिज भइदिएको भए नायिका पूजा शर्मा यो वर्षको नम्बर 1 नायिका बन्ने सम्भावना प्रबल थियो, किनकि यो वर्ष पूजा शर्माको म यस्तो गीत गाउँछुले राम्रो व्यापार गर्ने अपेक्षा थियो र यो सिनेमाको इनिसियल व्यापार बम्पर हुने कुरामा त दुई मत थिएन र इनिसियल व्यापार बम्पर भएको खण्डमा नायिका पूजा शर्माको वरिपरि अरू नायिकाहरू आउन मुस्किल पर्ने अवस्था थियो यो वर्षको लागि, किनकि पूजाले त्यो खालको माहौल बनाइसकेकी थिइन् दर्शकबिन। तर म यस्तो गीत गाउँछु दुई नचल्दा विशेष गरी पूजा शर्मालाई यो कुरामा पनि घाटा लागेको छ र अर्को वर्ष उनको अब 4-5वटा सिनेमा रिलिज हुने पनि देखिएको छ। म यस्तो गीत गाउँछु दुई सर्दा पूजालाई थोरै घाटा लागेको छ, तर आशा गर्नेछौँ जति बेला म यस्तो गीत गाउँछु दुई रिलिज हुनेछ त्यो सिनेमा फागुन 30 गते आउनको लागि प्रतीक्षा गरिरहेका दर्शकहरूले पनि त्यो डेटमा पनि सिनेमालाई उत्तिकै माया गर्नुहुनेछ र पूजाको जुन मेहनत छ, पलको जुन मेहनत छ, निर्देशक सुदर्शन थापाको जुन मेहनत छ, त्यो मेहनतलाई दर्शकहरूले सिनेमा सर्दा पनि उति नै माया गर्नुहुनेछ भन्ने कुरामा पूजा, पल, सुदर्शन थापा मात्र नभएर सिङ्गो सिनेमा इन्डस्ट्री नै विश्वस्त रहेको छ। दर्शकबिन, तपाईँलाई हामीले जानकारी गरायौँ। तपाईँ अब म यस्तो गीत गाउँछु दुई अर्को नयाँ डेटमा आउँदा त्यो सिनेमा हेर्नको लागि कति उत्साहित हुनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। अब तपाईँलाई हामी अर्को जानकारी गराउँदैछौँ। यो वर्षको होली आज पनि मनाइँदैछ। तराईका विभिन्न स्थानमा यो वर्षको होली मनाइरहेको अवस्थामा।
विशेष गरी नायक आकाश श्रेष्ठ आफ्नो होली मनाउनको लागि परिवारसँग गाउँ पुगेका छन् र उनले आफ्नो सामाजिक सञ्जालमा जुन तस्बिरहरू पोस्ट गरेका छन्, जिनकै निकै रमाइलो गरिरहेको पोस्टर उनले तस्बिर निकै रमाइलो गरिरहेका तस्बिरहरू उनले पोस्ट गरेका छन् र आकाश श्रेष्ठको होली यति बेला निकै रमाइलो देखिएको छ दर्शकवृन्द। तर दर्शकहरूले विशेष गरी नायिका पूजा शर्मालाई आकाशको होलीमा मिस गरेको भनेर पनि लेखिरहनु भएको छ। आकाशको होलीमा पूजा शर्मा मिस हुँदा दर्शकहरू विशेष गरी आकाश र पूजाको फ्यानलाई खल्लो हुनु स्वाभाविक पनि हो। दर्शकवृन्द, पूजाले भने आफ्नो होली यसपटक नायक पल शाह, त्यस्तै गरी निर्देशक सुदर्शन थापा र म यस्तो गीत गाउँछु दुईको टिमसँग मिलेर मनाएकी छन् र पूजाको होली पनि रमाइलो भएको छ भने आकाशले पनि परिवारसँग होली मनाएका छन्। दर्शकवृन्द, तपाईँको होली कस्तो भइरहेको छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र आकाश बिना पूजाविना आकाशको होली तपाईँले जुन तस्बिरहरू हेर्नुभयो त्यो तस्बिर हेर्दा तपाईँलाई खल्लो लाग्यो कि लागेन कृपया तपाईँले त्यहाँ पनि कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। हिट नेपाल परिवार तपाईँलाई यस्तै खालका रिपोर्टहरू प्रस्तुत गर्नको लागि दिनरात मेहनत गरेर लागिरहेको छ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।